नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। धेरैजनाले सोधिराख्ने प्रश्न, हाम्रो सानो बच्चाहरूलाई पनि क्यान्सर हुन सक्दो रहेछ, कुन उमेरमा चाहिँ बढी देखा पर्ने हुन्छ क्यान्सर यदि हुन सक्छ भनेदेखि भनेर धेरैले चासो राख्ने गर्नुहुन्छ। क्यान्सर हुन त यही उमेरमै हुनपर्छ भन्ने हुँदैन, त्यो लाइफ टाइम हुन सक्ने त्यसको रिस्क चाहिँ रहन्छ केही प्रतिशत, सामान्य माइनर प्रतिशत। तर बच्चाहरूमा देखा पर्ने क्यान्सरहरूमध्ये सबभन्दा बढी देखा पर्ने भनेको चाहिँ ब्लड क्यान्सर हो। त्यसलाई हामी ल्युकेमिया भनेर पनि भन्छौँ र ल्युकेमिया मध्येमा पनि सबभन्दा बढी देखा पर्ने भनेको एएलएल भनेर भन्छौँ है। एएलएल भनेको चाहिँ एक्युट लिम्फोब्लास्टिक ल्युकेमिया भन्छ। त्यो चाहिँ ब्लड क्यान्सरको 77% भाग चाहिँ यो एएलएल भन्ने हुन्छ। धेरै जसो मोस्ट कमन भनेकै एएलएल हो र यो धेरै पिक इन्सिडेन्स भनेको चाहिँ नि सबभन्दा बढी देखा पर्ने उमेर भनेको 2 देखि 3 वर्षको उमेरमा हुन्छ, तथापि पछिल्लो उमेरमा पनि नहुने भन्ने चाहिँ होइन। त्यस पछाडिको सबभन्दा कमन ब्लड क्यान्सर भनेको चाहिँ एएमएल भनेर भन्छौँ, एक्युट माइलोजिनस ल्युकेमिया भनेर। त्यो चाहिँ नि 11% भाग ओगटेको हुन्छ। त्यो धेरैजसो चाहिँ 11 देखि 15 वर्षको उमेरमा धेरैजसो देखा पर्ने हुन्छ है यो चाहिँ। तर पनि त्योभन्दा अगाडिको उमेरमा, त्योभन्दा पछाडिको उमेरमा पनि देखा पर्न चाहिँ सक्छ। र सन् 2020मा दक्षिण एसियाली मुलुकहरूमा एउटा अध्ययन गरिएको थियो, क्यान्सर कतिको छ हाम्रो दक्षिण एसियाली मुलुकहरूमा भनेर। त्यसमध्येमा चाहिँ नि लगभग 17,33,000 जनामा चाहिँ क्यान्सर भएको पाइयो एक वर्षमा भने त्यसमध्येको 63,000 जनामा चाहिँ ल्युकेमिया भन्ने अथवा ब्लड क्यान्सरको समस्या बढी देखिएको थियो। त्यसमध्ये नेपालमा चाहिँ 1 लाखजना पपुलेसनमा चाहिँ 2 जनालाई क्यान्सर देखिएको छ भनेर भनिएको छ है।